नमस्कार साथीहरू, म चाहिँ आज मेरो यो खोर्सानी पहिलोचोटि टिप्न गइरहेको छु। यो तल तल फलेकोहरू यसलाई टिप्यो भने पछि यो माथि राम्रो अर्को फल्न पाउँछ। यो पनि अब हामीले खान पाउँछ है। धेरै बुढो भएपछि फेरि मिठो हुँदैन। म यसलाई टिप्न गइरहेको छु। हेर्नुहोस् त, मेरो यताको यो ठुल्ठुलो भएको खोर्सानीहरूलाई म टिप्छु। हेर्नु त, कस्तो मजाले फलेको छ। यता अर्को पनि छ, खै के थियो होला? ल, कस्तो अप्ठ्यारो भएको ल। खोर्सानी टिप्ने हो सबै। हेर्नु त, कति लामो, एक बिताभन्दा लामो छ यो।
पिरो खोर्सानी हो यो?
खै माछे खोर्सानी भनेको हो क्या अरे। अब यो पिरो हुन्छ कि हुँदैन कुनै, त्यो चाहिँ थाहा भएन। आज टन्नै खोर्सानी टिपेर तरकारी पकाएर खाने। अनि भेन्टा पनि टिपेको छ अस्ति। कता कता यस्तो फेद फेदमै बस्दो रहेछ कि, कस्तो तल फलेको कि। ल, टिप्नु पनि गाह्रो भयो। अर्को पनि छ। ल हेर्नु, एकचोटि टिप्दाखेरि अब टन्नै आइहाल्यो। हेर्नु त, यो त कति मोटो मोटो पनि रहेछ। यसको चाहिँ म बिउलाई राख्छु पकाएर। हेर्नु त है। ल हेर्नु, एकचोटि टिप्दा यति तरकारी खाने खोर्सानी आएको छ। अनि भेन्टा टिप्नु, भेन्टा पनि अस्ति टिपेको थियो, त्यसको भिडियो पनि छ।
मम्मी।
मिलाएर।
मम्मी, म तपाईँलाई एउटा क्वेसन सोधौँ?
अँ, भन त।
के अरे, तपाईँलाई यो कौसी खेती गर्ने भनेर चाहिँ कसरी आइडिया आयो त?
युट्युबमा सबैजनाको हेरेर, सबैले यस्तै कौसी खेतीको तरकारी फलाएको, टिपेको हेरेर मैले सिकेको, रहर लागेर अनि मैले पनि सिकेको, अनि मैले यहाँ रोपेको। मेरो हेर्नु त, अस्ति पनि टिपेको छ आधी किलो जति। अहिले यति भेन्टाहरू पनि कलिलोमै खायो भने मिठो हुन्छ है। यो छिप्पिएपछि फेरि गेडा गेडा पस्छ कि, अनि मिठो हुँदैन। त्यसरी अब यति भएपछि हाम्रो परिवारलाई त पुग्यो एक छ। बुढो भएको पातहरूलाई चाहिँ यसरी निकालिदिने। अझ यस्तो यस्तो पहेँलो भएको पातलाई चाहिँ निकालिदिइरहनुपर्छ, मलहरू हालिदिइरहनुपर्छ। मैले हिजो भर्खर मल हालेको, मलको भिडियो मैले हाल्न पाएन। छोरी नभएपछि मैले केही गर्न सक्दैन। छोरीले भिडियो गर्यो भने मात्रै मैले गर्नुपर्छ। सबै पहेँलो पहेँलो यस्तो पात छ हेर्नु त, कस्तो भएको छ पात।
तपाईँको फेसै आएन, टोपी पछाडि गर्नु न।
अब अहिलेलाई मेरो गोलभेडाहरू फल्दैछ, यिनीहरू पनि पात छाँट्ने बेला भएको छ है। हिजो कति छिटो यसको पात बुढो हुन्छ। यो बुढो भएको पात चाहिँ टिपिहाल्नुपर्छ, नत्र भनेदेखि यो फल्न सक्दैन। त्यस्तै त्यो बिरुवाको के अरे सबै त्यो मलजल पनि यही पातले नै खाइदिन्छ। त्यस्तै ठुल्ठुलो भएको पातहरू।
सानु, what are you doing? आमै।
मेरो सानोले बबल गर्दैछ।
फेरि फेरि।
के भएको गोलभेडा?
आइ। सरर आवाज, मिठो आवाज।
मिठो आवाज। अस्ति साथीहरू, अस्ति पात छाँट्ने भन्दाखेरि हेर्नु है, मैले मेरो घिरौलाको कुन चाहिँ हाँगा काट्दै चाहिँ यसरी यो मरेर गयो। त्यसैले एकदमै होस गर्नुपर्छ। मैले पहिला काँक्राको पनि त्यो बुढो भएको पात छाँट्छु भनेर काट्दाखेरि मैले आफै एकदमै काँक्रा पुरै चिचिलो लागेर काँक्राको हाँगा काटेर त्यो खेर गयो। त्यसैले एकदमै काट्ने बेलामा चाहिँ होस गरेर काट्न पर्छ है। म साग पनि टिप्छु अलिकति। यो मेरो रायोको साग हो, हेर्नु न, यस्तो किराले खाइदिएछ, किराहरू बर्खामा चाहिँ अलिक किराहरू आउने, यिनीहरूलाई मैले औषधि हाल्नु भ्याएको छैन। औषधि हालेपछि यो किराहरू जान्छ। सबै देखाउ त्यहाँ नयाँ साग उम्रिरहेको छ। मैले नयाँ साग बिउ छर्दैछु। म त्यस्तै गर्छु, एउटा साग बुढो हुन लागेपछि अर्को बिउ म छरिहाल्छु। अनि त्यसो गरेपछि मेरो साग बुढो हुन्जेलसम्म अर्को नयाँ साग। अनि यो पकाएर खाँदा पनि हुन्छ।
तपाईँ त्यो ह्याट निकाल्नु न, कस्तो मजाले हावा चलिरहेछ। ह्याट निकाल्नु न, ह्याट निकाल्नु न।
होइन, पढाउनु क्या अन्त दिनकै कति खाने साग, कति खाने दिनकै साग। ल हेर्नु, जति खाए नि प्रशस्त प्रशस्त। अलिकति जाँगर चलाएर हामीले कौसीमा यति मिहिनेत गऱ्यो भने आफ्नो घरमा खानाको लागि हामीलाई दुःख हुँदैन, तपाईँहरूको जानु पर्दैन। हेर्नु त यो सबै साग अब यो बुढो हुन लाग्यो। अब यो बुढो हुन लाग्यो है। म एक दुईवटा चाहिँ बिउको लागि राख्छु, बिउ निकाल्नलाई। अरू चाहिँ म यसलाई अब निकाल्छु। अनि मैले हिजो भर्खर नयाँ बिउ छरेको छु। अनि त्यो नयाँ बिउ उम्रेपछि अनि पछि फेरि नयाँ सार्छु। अहिलेलाई चाहिँ मलाई यो खानालाई छ। यो फेरि अर्कै खालको परेको रहेछ कि, यो फेरि अर्कै खालको, यस्तो लामो खालको हुँदो रहेछ, चौरी नपरेको खालको। यो चाहिँ चौरी पर्ने खालको। यिनीहरूको बिउ निकाल्छु। मैले यसको मुनि चाहिँ बिउ बेसार गाडेको छु है। त्यो बेसार उम्रिने जेसम्म बेसार अहिलेसम्म उम्रिएको छैन। मैले साग दुई तिन साग खाइसकेँ, ठिक्क हुन्छ मेरो साग पनि बुढो हुन्छ। बेसारको पनि टुसो निस्किने बेला हुन लाग्यो। ल अन्त एक भारी साग आयो अब मलाई खानलाई। यहाँ देखाउ त। ल हिजो पनि टिपेको छ के अरे भेन्टा। अनि यो मेरो कौसीमा फलेको यो भेन्टा। अनि यो तरकारी खाने खोर्सानी हो भने त पिरो हुँदैन भनेर चाहिँ कस्तो हुन्छ खाइहेरौँ। मेरो लौका पनि छ यहाँ, लौका खाने बेला भइसक्यो। सानो लौका नआउँछ कि मुखमा हालेको के हो यो बच्चाले? मुखमा त हालेन होला नि। यति ठुलो भइसक्यो नि त। यो 1 किलो बेसी छ, 1.5 किलो जतिको छ होला यो। अब यो खाने बेला भइसक्यो कि अलि कुर्ने हो कि थाहै भएन मलाई। अनि यो छ यहाँ, तर यो धेरै जस्तो चाहिँ यसरी कुहिएर जाँदो रहेछ कि किन हो कुन त्यो चाहिँ मैले बुझ्न सकेन। चिचिला त कति लाग्छ, यहाँ थुप्रो चिचिला लाग्छ, सबै यसरी कुहिएर झर्छ। कोही कोही चाहिँ बढ्दैछ जे होस्। उतापट्टि उता एउटा लामो छ, त्यो देखो त। अनि यहाँनिर छ अर्को चाहिँ यति लामो छ। तिते करेला पनि टिप्छु म। तिते करेला नि खै अलिक बुढो भएपछि टिप्दाखेरि मिठो हुन्छ भन्थे, हेर्नु त टिप्ने बेला भइसक्यो जस्तो लागेको छ यो। यी मेरो तिते करेला हेर्नु त, यताको चाहिँ टिप्नु यहाँको। ल ल हेर्नुहोस् है साथीहरू, अर्ग्यानिक अर्ग्यानिक है।
फुल मैले भने आफ्नो
यहाँ अर्को पनि छ, यहाँ हेर्नु तल यस्तो तल राखेर झुन्डेर ठाउँ नभएर
गाडीमा
हेर्नु त। तिते करेला पनि यहाँनिर ल देखाउ त। ल हेर्नु मेरो, ल हेर्नु त मेरो तिते करेला, भ्यान्टा, मेरो भेडे खोर्सानी, रायोको साग, सलाद खाने साग सबै मेरो आयो। अब गोलभेडा पाकेपछि म भिडियो गर्छु है। धन्यवाद हेरिदिनु भएकोमा। मन पराइदिनु ल प्लिज, मेरो भिडियोलाई पनि हेरेर लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है, कमेन्ट गरिदिनु, सेयर गरिदिनु। धन्यवाद। तपाईँहरूको भिडियो मलाई एकदम मनपर्छ, मेरो नि हेरिदिनु है प्लिज। धन्यवाद, नमस्कार सबैजनालाई।